एक सिट चाहिँ बन्नु पनि गयो हाम्रोतिर गाडाङ र यो चाहिँ रम यहाँ पनि मकै यस्तो। आज पनि दिन चाहिँ आकाश भर्लुङ्ग लागिरहेको छ बिहान बिहान चाहिँ, र बेलुका चाहिँ पानी आएर पुरै शीतै शीत बनाइरहेको छ। बाख्रा गाईहरू पनि कराउँदैछ, दाना पनि राख्दैछु, आज चाहिँ दाना राखिदिन्छु अब, त्यहाँदेखि फेरि पाठा छोड्नु। गाईलाई दाना पनि राखिदिएँ। यत्रो ठुलो भइसक्यो, यसलाई दुध खुवाउनै पर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र गाईको दानाहरू चाहिँ सबै दिइसकेको छु, बाख्रालाई पाठालाई दुध पनि दिइसकेको छु है। र अब चाहिँ झिक्रा निकाल्छ गाईको, त्यस्तै छ काम बिहान बिहानको है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। गाईहरूले चाहिँ दाना खाइसकेको छ है, अब चाहिँ खाँदै रहेछ, खाइ पनि सकेको छैन छ, झिक्रा निकालिदिन्छ, गोबर सोबर सोर्नु छ है। गाई पनि ब्याएको छैन अहिले, ब्याउनु आँटेको छ, ब्याउनु त। झिक्रा यो सिसा लगाएर चाहिँ धेरै राम्रो भयो यहाँनिर मल खाडीमा चाहिँ, मलमा चाहिँ यसरी सेफ्टी हुन्छ नि त, पानी पस्दैन है, मलहरू बोक्नु ओर्नु पनि सुक्खा हुन्छ नि त सिसा लगाइदिएको छ भने चाहिँ। हल्का हल्का घाम चाहिँ लाग्नु सुरु भयो है, आकाश पनि निलो निलो भयो हो। अनि घरको कामहरू गरिसकेँ, अब खाजा खान्छु, खाजा खाएर त्यहाँदेखि अब गाई बाख्रालाई घाँसहरू काट्छु है।
मैला उठाउनु त यहाँनिर तोक्ला नि त।
लु खाजा खाऊ त, खाजा खाऊ न।
भन त बन्द छैन भनेको।
एकछिन त दिया दिदीले पठाएको
गर्दैन अझ काम गर।
के
यो।
के हो बाबा, कहाँ रहेछ? दामी रहेछ। लु अब चाहिँ लागेको है घाँसमा, घाम पनि लाग्यो, चल ल ल है, मजाको भयो, तातो पनि भयो, घाँस लिएर आउनुपर्छ गाई बाख्रालाई। मकैबारी चाहिँ यति साह्रो चाहिँ अग्लो भइसकेन लु। हो यो काँक्रालाई मल लगाएको चाहिँ दामी भयो है, यस्तो मजाको आउँदैछ नि काँक्रै, अब चाहिँ दामी भएर आउँछ। मल पनि ठिक्कै अस्ति लगाइदिएको थियौँ, पानी पनि दुई खेप आयो है, यस्तो हरियो हुन थालिगयो काँक्रै। मकै मेरो चाहिँ डबल भयो है, मेरो हाइटभन्दा डबल हाइट मकैको चाहिँ यस्तो आयो मकै योपालि यहाँनिर चाहिँ। दिउँसो चाहिँ घाम लाग्दैछ र काम गर्नुपर्ने राम्रो हुँदैछ हो, बेलुका चाहिँ पानी आउँछ। यहाँ पनि बेलायती फर्सीलाई पनि ठिक्कै मल हाल्ने बेला भएछ, आउँछ यसलाई। यो काँक्रालाई चाहिँ उता सारिदिनु पर्ने, यहाँ चाहिँ हुँदैन यो काँक्रा, यहाँ पनि रोप्नु भएको छ बाबाले। काँक्रा चाहिँ मल हालिदिएको चाहिँ राम्रो भयो, फेरि हालिदिनु पर्ने चाहिँ काँक्रालाई। अब उतातिर पनि पुरै हरियो भएर आयो नि त, अस्ति पहेँलो भइरहेको थियो, अझ हरियो भएर आयो नि त। मकै चाहिँ यस्तो अग्लो भएको छ, सिमी पनि पलाउनु सुरु भएछ लु, सिमी पनि पलाउनु सुरु भयो है, अस्ति रोपेको सिमी चाहिँ सुरु भएछ है पलाउनु चाहिँ। झार योपालिको है, के डरलाग्दो झार छ है लु। आज चाहिँ यहीँ मुनि काट्छु अम्लिसो एक बारी, त्यहाँदेखि फेरि बाख्रालाई, गाईलाई, बाख्रालाई घाँस पनि। यो टमाटरलाई सिटा दिएर बान्नु पनि छ है, बाँधेन भने चाहिँ यसरी भाँचिन्छ नि त्यहाँनिर, भाँचिँदैछ यहाँनिर। पुरै सिटा दिएर बान्ने भए चाहिँ यो टमाटर चाहिँ अब अग्लो अग्लो भइसकेको छ, यसलाई चाहिँ पुरै बानसान गर्नुपर्छ। यस्तो अग्लो अग्लो भइसकेको छ टमाटर चाहिँ पुरै। यहीँ काटिदिन्छु आज चाहिँ घाँस, यहाँ खुल्ला बनाएर चाहिँ यो बानसान गर्नुपर्ने, यहीँ काटिदिन्छु आज चाहिँ घाँस चाहिँ। घाम चाहिँ जोड लाग्दैछ है आज, ल भारी पनि पुग्यो घाँसको चाहिँ। गरम चाहिँ घाम लाग्यो भने चाहिँ जोडले नै गरम हुन्छ गाडी। ल बाख्रालाई पनि पैँ झारेर लगिदिएँ। अब भने चाहिँ बर्खा लागे जस्तो चाहिँ पुरै आकाशतिर पानी पर्ला जस्तो भएर फेरि पानी आउला जस्तो गर्दैछ आज दिउँसै। अनि मेरो चाहिँ काम के छ भने गोठहरूको त्यो माथिल्लोपट्टि कुलोहरू सफा गरेर बानसान गरिदिनु पर्ने छ अहिले चाहिँ फिलहाल है, किनभने पानीले चाहिँ खतम बनाउँछ नि त, पानीले चाहिँ कुलोहरू गोठमा आउँछ कि भनेर चाहिँ यसलाई सफा गरेर बानसान गरिदिन्छु हो। यहाँनिर चाहिँ यो कुलोहरू चाहिँ काटकुट बनाएर चाहिँ यहाँनिर सफा गरेर चाहिँ मजाले उयो गर्नुपर्ने छ हो।
पार्ने उयो कटेर त्यो नाली पनि बनाइदिनुपर्छ। राति पुरा पानी पसेर यो पछाडि डल्लै आएछ यता।
यति चाहिँ चोया रेडी गरेँ। यसले बाँध्नु पुगेन भने फेरि काट्नु पर्ला। पहिला चाहिँ चट्टै यो घाँसहरू काटेर नाली सफा गर्दै जानुपर्छ। पुरै झार छ नि त, यस्तो झार छ। त्यहाँदेखि चाहिँ यसलाई बान्छन्, टाकटुक बान्छन् गरेर यहाँनिर नाली चाहिँ मजाले बनाउनुपर्छ। पुरै बिग्रेको छ। यो पालि चाहिँ सेते सुस त्यति राम्रो आएन, अलिक रोग लागेको जस्तो भइरहेको छ। ल आज चाहिँ यहाँबाट देख्ने भ्यू यस्तो भइरहेको छ। आकाश हल्का हल्का बादल लाग्दैछ, यता घाम लाग्दैछ, पानी आउला जस्तो हुँदैछ है। आज चाहिँ मेरो काम यहाँनिर गोठहरू सफा गर्ने, त्यही भ्याएछ भने चाहिँ अलिकति अदुवा गोडिरहेको छु। र रन्जु चाहिँ आज फेरि मर घरमा काम सघाउनु जान्छ है, र म चाहिँ अब घरको काम गर्छु। गोठको नाली पनि सफा भयो यहाँनिर चाहिँ। अब चाहिँ अलिकति नाली काटेर चाहिँ यहाँनिर मिलाइदिनु मात्रै रह्यो, बान्सान पनि गरिदिएँ मैले हो। ल ल अब भने चाहिँ मैले चाहिँ यहाँनिर नाली पनि सफा गरिदिएँ है, अनि गोठ पनि चक्कै बाँधिदिएको छु र पानी पनि भित्र पस्दैन अब चाहिँ, नत्र चाहिँ पुरै पानी भित्र पस्ला जस्तो भइसकेको थियो नि त। र पनि पस्नु त पस्दैन है, र पनि पस्ला जस्तो भइसकेको थियो, अनि सफा पनि गरिदिइसकेको छु अब चाहिँ हो। अनि अहिले चाहिँ मौसम कस्तो भएको छ भन्दा मौसम चाहिँ पानी आउला जस्तो भइरहेछ फेरि मौसम चाहिँ हो। घाम पनि लाग्दैछ, पानी पर्ला जस्तो हुँदैछ, गडाङ गुडुङ पनि गर्दैछ मौसम चाहिँ। टमाटर धनियाँ पनि पलाउनु थालेछ यहाँनिर, तर अब यो धनियाँ गोडिदिनुपर्छ किनभने पानी आयो भने चाहिँ यो झारले चाहिँ धनियाँलाई चाहिँ खतम बनाउँछ नि त। निकै पलाउँदो रहेछ यतातिरै। सबै खोर्सानी त सर्दै रहेछ, हरियो हरियो हुँदैछ, यहाँ पनि सर्दै रहेछ। अनि मुला पनि निकै हरियो हरियो देख्न थाल्यो अब चाहिँ। मुला परसम्म हरियो देख्दैछ, मुला चाहिँ निकै हरियो भएछ। गाडाङ र गुडुङ गर्दैछ पानी आउनुको लागि। माथि चाहिँ म चाहिँ अदुवा अलिकति गोडिदिइरहेको छु गएर, पानी आयो भने चाहिँ फेरि झार यति साह्रो बढ्दैन। आम्मामा, पानी चाहिँ आउला जस्तो छ, गाडाङ र गुडुङ गर्दैछ। बेलुकाखेरि चाहिँ आउँछ होला पानी सायद। दिउँसो चाहिँ गरमै थियो हो। यो अदुवाबारी गोडिदिन्छु, पुरा झार आएको छ यसमा चाहिँ। यहाँ झार आएकोमा चाहिँ अलिक बेसी, यहाँ चाहिँ गोडिदिनु पऱ्यो। यति चाहिँ गोडिदिएँ आज। अब यता रह्यो अनि यहाँनिर अलिकति रह्यो हो। के को किमा अरे
बन्दाकोपी
बन्दकोपी। ल आज चाहिँ हाम्रो घरमा ममु खाने अरे हाम्रो यहाँ रन्जु म्याडमले
कहाँ लडाइँले मर्छ अन्त खाइराख्नुपर्छ।
यहाँनिर है।
पाकिस्तानले बम छोड्यो भने त हामी त आइया भन्नु नि पाउँदैन।
कोही समाचार हेर्नुमा व्यस्त छ भने कोही यहाँनिर ममु बनाउनुमा है एकदम व्यस्त छ। यता पिठो मुछ्नुमा व्यस्त छ। यहाँ चाहिँ त्यस्तो चल्दैछ हाम्रो चाहिँ।
आज पनि
हे साथीहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ रम्फू हालेको सब्जी, भोलि चाहिँ रम्फू जान्छ। यो चाहिँ धनियाँ दामी रहेछ, हेर्नुहोस् है धनियाँ चाहिँ कति मजाको रहेछ यहाँनिर।
ला ला।
मोमोको किमा पनि रेडी हुँदैछ यहाँनिर।
न्युट्रल हाल्दै क्या त्यत्रो भएछ है,
अलिक मसिनो बनाउँछ न्युट्रेला।
ढिलो हुन्छ नि त।
एक सिट चाहिँ बनिन आँटे मोमो हाम्रो।
बनाउने म्याडम हेरिहाल्नुहोस् यहाँ, हतार हतार गर्दैछु बत्ती जान्छ भनेर।
हामी चाहिँ तिनजना मिलेर चाहिँ बनाउँदैछ यहाँ ममु चाहिँ हो। अनि बाहिर चाहिँ के हुँदैछ भने यस्तो हुँदैछ नि त, त्यो चाहिँ पुरै आकाशतिर चाहिँ यस्तो धुम्म लागेर पुरा लाइटिङ हुँदैछ, गाडाङ गुडुङ गर्दैछ हो। यहाँकोले गर्दा चाहिँ हामी चाहिँ भित्रै पकायौँ है। ममु पनि पाक्यो कि पाकेछ,
सक्यो होला खै कसरी ठिक्क पाकेछ, ठिक्क पाकेछ। बिर्को बन्द गरिदिनु त।
पाक्यो ममु पनि एक दुई सिट चाहिँ पाक्यो, रेडी भयो यहाँनिर दुई सिट चाहिँ हो। बाहिर चाहिँ पानी आइरहेछ है, पनि गयो हाम्रोतिर चाहिँ छैन लाइट पनि अहिले चाहिँ। अब अर्को सिट रेडी हुँदैछ यहाँनिर चाहिँ।
को आउँदैछ बत्ती।
गाडाङ गुडुङ गरेर यिनीहरू लाइट नभएर चाहिँ अर्को पनि पाक्यो हाम्रो चाहिँ। अब यहाँनिर ममु चाहिँ रेडी भइसकेको छ हो। लाइट गयो कि पाक्यो है होइन,
ला टाल्नु त हो। ला उयो भएछ भने बेसी पाकेछ,
बेसी पाकेछ।
बेसी पाकिहालेछ।
ल मलाई त्यस्तै लाग्यो नि, सबै भयो।
6:20मा निकालौँ भनेको त। एकछिन यहाँ राख। अझै बेसी पाकिहालेछ ममु चाहिँ।
मलाई फुटेको मात्रै दियो।
एक सिट चाहिँ बिग्रेछ हौ बेसी भएको छ।
लाइट छैन अब बिजोक हुन्छ। लाइट भएको
मिठो भएछ?
अचार तिमीहरूको होइन त्यो के होइन?
होइन खाँदैन, पिरो छ।
भाइले हाल्दैन अचार? नपिरो हालिदिनु नि, खान्थिनुहोस् भाइ नपिरो।
खाँदैन भाइ।
मिठो भएछ हँ ममु? गाडाङ र गुडुङ गर्दैछ नि त।
तिमीहरू खान्छ सुप? कहाँ सुप खाने बेलामा अचार हाल्दैछु।
आमा कसको हो यो?
त्यो तातो छ, जसले खाँदा पनि हुन्छ।
पानी आइरहेछ बाहिर गडाङ र गुडुङ, यहाँ चाहिँ ममु फ्राई हुँदैछ हाम्रो चाहिँ हो।
पिरो ल
लाइट छैन बिजोक छ, अचार हाल्दैन।
मिर्चको बेला त्यहाँदेखिकोमा।
पिरो भयो ल अचार।
ल
मिठो भएछ?
अचार साह्रै पिरो भन्नुहोस्।
सुप पनि टेस्ट गर्नु।
सुप पनि ठिक भयो, ठिक भएछ सुप पनि।
फर्स्ट बाइट खायौँ है।
लाइट छैन बिजोक भयो,
खाइराख्नु पर्छ यसरी, अँध्यारोमा भए पनि।
लडाइँ हुँदैछ है।
लडाइँ लग्यो भने त खानु पाउँदैन।